सम्पूर्णमा नमस्कार। म पार्वती तामाङ, रुम टु रिड रुडेक नेपाल साक्षरता कार्यक्रम साक्षरता सहजकर्ता नुवाकोट। अहिलेको अवस्था बन्दाबन्दीको अवस्था र कोरोना संक्रमितहरूको संख्या बढिरहेको अवस्था हो। यो अवस्थामा हाम्रा भाइ बहिनीहरू पनि घरमै हुनुहुन्छ र अभिभावकज्यूहरूले पढाइ लेखाइमा पक्कै पनि सहयोग गरिरहनु भएको हुनुहुन्छ। साथै रेडियो टेलिभिजनको कार्यक्रम मार्फतबाट पनि हाम्रा भाइ बहिनीहरूको लागि पढाइ लेखाइमा सहयोग पुगिरहेको अवस्था छ। र अहिलेको अवस्थामा सकेसम्म हामी अति आवश्यक काम नपरेसम्म बाहिर ननिस्कने र घरबाट बाहिर निस्किँदाखेरि मास्कको प्रयोग गर्ने, बेला बेलामा सेनिटाइजरको प्रयोग गर्ने, त्यसै गरी सामाजिक दूरी कायम गर्ने र बेला बेलामा मिची मिची साबुन पानीले हात धुने कुरालाई पनि अवगत गराउँदछु। र आज मैले चाहिँ भाइ बहिनीहरूको लागि भनेर एउटा रमाइलो कथा लिएर आएको छु। कथाको शीर्षक छ आशा र एलियन। यस कथालाई कार्तिकेयले लेख्नु भएको छ भने यसमा राम्रा राम्रा चित्रहरू भर्ने काम चाहिँ काया इन्टरनेसनलले गर्नुभएको छ।
भाइ बहिनी, कथा सुरु गर्नुभन्दा पहिला म तपाईहरूलाई अनुमान गर्न लगाउँछु। भाइ बहिनी, यो कथाभित्र को को पात्रहरू हुन्छन् होला? कथामा के के हुन्छन् होला? पक्कै पनि भाइ बहिनीले अनुमान गरिसक्नुभयो। अब म पढेर सुनाउँछु है। मेरो नाम आशा हो। एक दिन मैले रमाइलो सपना देखे। सपनामा म एलियनको ग्रहमा पुगेकी थिएँ। अब के हुन्छ होला? स्याबास, सुन्दै जानुहोस् है। ग्रह अचम्मको थियो। त्यहाँ अनौठा यन्त्रहरू थिए। म एलियनहरूसँगै विद्यालय गएँ। अब के हुन्छ होला? अब पढ्छन् होला। ल सुन्दै जानुहोस् है। म अचम्मको कारमा चढेर विद्यालय पुगेकी थिएँ। विद्यालय रमाइलो थियो। रोबोट गुरुले पढाउनु भयो। एलियन साथीले अनौठो यन्त्र उपहार दिए। म खुसी भए, रमाए।
भाइ बहिनी, कथा सकियो। भाइ बहिनीलाई आशा र एलियन कथा कस्तो लाग्यो? भाइ बहिनी, आशा र एलियन कथामा सपनीमा कहाँ पुगेकी थिए? भाइ बहिनी, आशालाई एलियनले कस्तो यन्त्र गिफ्ट दिएको थियो? स्याबास, भाइ बहिनीले कथा सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye.